पात्र फेरिए, प्रवृत्ति केही पनि फेरिएन, पात्र मात्रै फेरिया हो, प्रवृत्ति फेरिएको छैन। र यिनीहरू, मैले त भन्दाखेरि यिनीहरू कांग्रेस, एमाले र माओवादी भन्दा पनि भयङ्कर छन्। राजनीतिक रूपमा हेर्ने हो भने यिनीहरू भयङ्कर छन्। परमाणु हतियारसम्म प्रयोग गर्ने यी परिस्थितिमा पुगिसके आज विश्वका देशहरू। तर नेपालमा के भइरहेछ? यहाँ जातीय रूपमा पहिचान खोजिरहेछ, धार्मिक रूपमा पहिचान खोजिरहेछ, पहिचानको नाममा आफै आफै काटामार गर्न खोजिरहेछ र राज्यले यी कुराहरूलाई संरक्षण गर्दै लिएर गइरहेछ। यहाँको राज्यले, कुरो बुझ्नु हो, यो राज्य नै लागि परिरहेछ। यो अहिले मात्र होइन, योभन्दा पहिलादेखिका राज्य सरकारहरूले यी कुराहरूमा लागि परेका छ। यी कुराहरू भए होइन, शिक्षामा कर लगाउने कुरा, अब स्वास्थ्यमा कर लगाउने कुरा, होइन, विद्युतमा कर लगाउने कुरा, त्यसमा कर लगाउनु सट्टा बरु शिक्षामा कर लगाउनु सट्टा बरु रक्सीमा कर लगायो हुन्थ्यो नि 25%, स्वास्थ्यमा कर लगाउनु सट्टा बरु चुरोटमा कर लगाउ न, होइन र? तपाईँको विद्युतमा कर लगाउनु सट्टा बरु मनोरञ्जनका साधनहरू हुँदैन, होइन, जुन कुराहरू चाहिँ आवश्यक छैन। अहिले पनि के राज्यबाट केही पालित भएर पोषित भएर केही पाउनु भयो कि? अब यस्ता यस्ता कुरो गर्ने प्रधानमन्त्रीको लेभलबाट त्यो कुरो गर्ने भने यो एकदम कूटनीतिक रूपमा गरेको गलत भाष्य हो र यो सुनियोजित रूपमा गरेको भाष्य हो। यसले देशलाई दलदलमा फसाउँछ। यस्ता वाहियात कुरामा ताली बजाउनु जरुरी छैन। जो गुरुङको चाहिँ तिब्बतियन स्टुडेन्ट, फ्री तिब्बत के अरे स्टुडेन्टसँग संलग्नता भएका कुराहरू, होइन, यस्ता कुराहरूले नेपालमा त फेरि चाहिँ फ्री तिब्बतको मुभमेन्ट चलाउने। अहिलेको सरकार र पुराना सरकारहरूमा खासै भिन्नता देख्दिनँ मूलभूत कुराहरूमा, किनभने नीतिगत कुराहरूमा उहाँहरूको कुनै पनि मत भिन्नता देखिँदैन। बारबरा फाउन्डेसन दलाई लामाका काम गरिरहेछन् भन्छु म, नेपालीको लागि के काम गरिरहेछ? के काम गरे नेपालीलाई? यिनीहरू नेपाली मर्दाखेरि जिम्मेवारी लिँदैनन्, सरकारको दायित्व होइन, यो त नगर प्रहरीको भनेर नगर प्रहरीमा टाँसो लाउँछन्। यिनको बुझाइ, यिनको सोचाइ, राज्य भने के हो, सरकार भन्ने के हो भने त दलाई लामाको चाहिँ जन्म उत्सव मनाउने काम यिनीहरूले गरे, यसले एउटा नेपालीलाई झस्काउने काम गरेका छ।
भनेपछि
जुन हिसाबले 2021 सालमा खम्पा विद्रोहमा हुँदाखेरि नेपालको मनाङ मुस्ताङबाट खम्पा विद्रोहीहरूले चाहिँ नेपालबाट चिनिया सेनालाई आक्रमण गरेपछि चिनले तत्कालीन समयमा अब चाहिँ त्यहाँबाट हामीमाथि आक्रमण भयो भने चिनिया सेना नेपालमा पस्छ है, चाहिँ राज्यले चाहिँ छानबिन गर्ने भनेर एउटा नाटक गरियो। छानबिन पनि भयो, छानबिनले चोखाइयो पनि हो। त्यसपछि सुदन गुरुङले एउटा स्ट्याटस लेखेका छन्, मैले अब सबैलाई ठेगान लगाइदिन्छु भन्ने हिसाबले एउटा धम्कीपूर्ण हिसाबले चाहिँ स्ट्याटस लेखे। त्यो स्ट्याटस लेखेपछि भोलिपल्ट उसलाई गृहमन्त्रीलाई भर्ती गर्न पर्ने बाध्यता के हो यो सरकारको? अनुसार हेर्ने हो भने उहाँहरू जिरै हो। उहाँहरूले जे कुरो चुनाव अगाडि गर्नु भएको थियो एउटा गफै मात्रै भयो, होइन? गरेका कुनै पनि कुराहरू पुरा गर्न 1% पनि पुरा गर्न सकेन भने जिरो नै भइहाल्यो, होइन? अब राजनीतिक रूपमा देशलाई एउटा भड्खारोमा हाल्ने काममा यिनीहरू गइरहेछन्।
सबै कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
पछिल्लो समय दुई तिहाईको सरकार छ देशमा, 100 दिन पनि मनाइसकेको छ। यो सरकारलाई पछिल्लो समय तपाईँले कसरी निहाल्नु भएको छ? यो 100 दिन पार गर्दै गर्दा सरकारको कामप्रति कतिको तपाईँ सन्तुष्ट हुनुहुन्छ?
अब केही कुराहरूमा मान्छेलाई भुल्याउन खोजे पनि तात्विक रूपमा मैले चाहिँ अहिलेको सरकार र पुराना सरकारहरूमा खासै भिन्नता देख्दिनँ मूलभूत कुराहरूमा, किनभने नीतिगत कुराहरूमा उहाँहरूको कुनै पनि मत भिन्नता देखिँदैन
हजुर।
है। र मैले चाहिँ अहिलेको सरकारलाई कसरी लिएको छु भने सत्तामा लिएर आइदियो र सत्तामा ल्याएपछि जुन कुराहरू हिजो चुनाव अगाडि उहाँहरूले गर्नुभएको थियो ती कुराहरूभन्दा आज उहाँहरू बाहिर बाहिर जानु भएको छ र सरकार चलाउनलाई उहाँहरूलाई एउटा अल्गोरिदम भनौँ न, एउटा भ्रमको सहारा, लौरो लट्ठी चाहिएको छ जस्तो म देख्छु। केही कुराहरूमा सुधार गर्न खोजे तापनि यहाँ चाहिँ बिना योजनाका कामहरू देखिए क्या। जस्तो सुकुम्बासीका कुराहरू भए, मान्छेहरूलाई भत्काए लखेटे, होइन, अब तिनलाई व्यवस्थापनका कुराहरू लठभद्र भयो है। जस्तो आर्थिक कुराहरू भए, होइन, शिक्षामा कर लगाउने कुरा, अब स्वास्थ्यमा कर लगाउने कुरा, होइन, विद्युतमा कर लगाउने कुरा, त्यसमा कर लगाउनु सट्टा बरु शिक्षामा कर लगाउनु सट्टा बरु रक्सीमा कर लगायो हुन्थ्यो नि 25%, स्वास्थ्यमा कर लगाउनु सट्टा बरु चुरोटमा कर लगाउ न, होइन र? तपाईँको विद्युतमा कर लगाउनु सट्टा बरु मनोरञ्जनका साधनहरू हुँदैन, होइन, जुन कुराहरू चाहिँ आवश्यक छैन, शौकिन मान्छेहरूले गर्ने, पैसावालाले गर्ने, त्यस्तो कुरामा कर लगाउ न। एउटा सामान्य जनतालाई अब उपचार गर्न जाँदा उसै त सिटामोल नपाएर मान्छे मरिन्दैछ, अब अलिअलि पैसा भएर उपचार गर्न हस्पिटल जाने भने नि त्यसमा पनि कर तिर्न पर्ने भयो। यो गलत दिशातर्फ गइरहेछ। र अर्कोतर्फ राजनीतिक रूपमा हेर्दाखेरि जस्तो दलाई लामाको चाहिँ जन्म उत्सव मनाउने काम यिनीहरूले गरे, यसले एउटा नेपालीलाई झस्काउने काम गरेको छ। जुन हिसाबले 2021 सालमा खम्पा विद्रोहमा हुँदाखेरि नेपालको मनाङ मुस्ताङबाट खम्पा विद्रोहीहरूले चाहिँ नेपालबाट चिनिया सेनालाई आक्रमण गरेपछि चिनले तत्कालीन समयमा अब चाहिँ त्यहाँबाट हामीमाथि आक्रमण भयो भने चिनिया सेना नेपालमा पस्छ है भन्ने हिसाबको सन्देश दिँदाखेरि त्यो बेला चिन र नेपालको चाहिँ सम्बन्ध नै अब बिग्रेला जस्तो दरार आइसकेको अवस्थामा पुग्यो। कारण के थियो भने खम्पा विद्रोह। र अहिलेको सरकारको गतिविधि हेर्दाखेरि नेपालबाट यिनीहरूले फेरि खम्पा विद्रोह गराउन लागेका हुन् कि जस्तो भान भइरहेछ। यिनीहरूको तौर तरिका, यिनीहरूले गरेका गतिविधि हेर्दाखेरि, जस्तो जेनजी आन्दोलनमा टिओबीको संलग्नता होइन, सुदन गुरुङको चाहिँ तिब्बतियन स्टुडेन्ट फ्री तिब्बत के अरे स्टुडेन्टसँग संलग्नता भएका कुराहरू होइन, यस्ता कुराहरूले नेपालमा त फेरि चाहिँ फ्री तिब्बतको मुभमेन्ट चलाउने दिशामा सरकार गइरहेको हो कि भन्ने भान भइसकेको छ।
भनेपछि तपाईँलाई यो सरकारदेखि पूर्ण रूपमा तपाईँ अहिले पर्सेन्टको कुरा पनि आएको थियो, यो सरकारलाई चाहिँ 100मा कति पर्सेन्ट दिन सक्नुहुन्छ त तपाईँले? कति पर्सेन्ट दिनुहुन्छ यो सरकारलाई पछिल्लो उहाँको कामको गतिविधिलाई निहाल्दै गर्दा?
उहाँहरूले गरेको बाचा अनुसार हेर्ने हो भने उहाँहरू जिरै हो। उहाँहरूले जे कुरो चुनाव अगाडि गर्नु भएको थियो एउटा गफै मात्रै भयो होइन, गरेका कुनै पनि कुराहरू पुरा गर्न 1% पनि पुरा गर्न सकेन भने जिरो नै भइहाल्यो होइन। अब राजनीतिक रूपमा देशलाई एउटा भड्खारोमा हाल्ने काममा यिनीहरू गइरहेछन्। अझ मैले भन्नु पर्दाखेरि त यिनीहरू विशुद्ध यो बारबरा फाउन्डेसन दलाई लामाका काम गरिरहेछन् भन्छु म। नेपालीको लागि के काम गरिरहेछ त? के काम गरे नेपालीलाई? यिनीहरू नेपाली मर्दाखेरि जिम्मेवारी लिँदैनन्, सरकारको दायित्व होइन, यो त नगर प्रहरीको भनेर नगर प्रहरीमा टाँसो लाउँछन्। यिनको बुझाइ, यिनको सोचाइ, राज्य भने के हो, सरकार भन्ने के हो भने त होइन,
भनेपछि अस्तिको गणेश नेपालीको जुन एउटा चाहिँ उनले आत्मदाह गरेका थिए त्यसको जिम्मा चाहिँ गृहमन्त्री अथवा प्रधानमन्त्रीले लिनुपर्थ्यो भन्ने तपाईँको भनाइ।
गणेश नेपाली होइन होइन लिनुपर्छ। मैले त्यो नो नो नो,
जसरी उनले चाहिँ सदनमा कुरा उठाएको थियो, यो ट्राफिकले गरेको होइन, यो स्थानीय सरकारले गरेको भन्दाखेरि यो जिम्मेवारहीन कुरा गरेको हो भन्न खोज्नु भएको।
तपाईँले कुरो घुमाउँदै हुनुहुन्छ क्या, तपाईँले कुरो घुमाउँदै हुनुहुन्छ, कुरो बुझ्नुभयो? मैले भन्नु खोजेको कुरो के भने राज्यले नेपाली नागरिकको आर्थिक रूपमा दायित्व वहन गर्नु पर्यो, उसको सुरक्षाको दायित्व वहन गर्नु पर्यो होइन, उसको हरेक कुरोको उसको दायित्व वहन गर्नु पर्यो। त्यो मान्छे मऱ्यो, ठिक छ, उसले आवेगमा आएर के घटना घट्यो, उसले चाहिँ आफ्नो के निर्णय लियो, गलत निर्णय त्यो व्यक्तिबाट पनि भयो, तर राज्यमा के हुनुपर्छ भने आफ्नो जनताप्रति सहानुभूति हुनुपर्छ नि। यो काम के कारणले भयो अनि त्यसलाई चाहिँ अब निराकरण गर्ने, त्यसलाई चाहिँ रोक्ने केही उपायहरू छन् कि त्यसमा जानु सट्टा अब त्यो त हाम्रो जिम्मै होइन, स्थानीय सरकारले गर्दाखेरि भएको हाम्रो जिम्मै होइन भने त त्यो जस्तो गैर जिम्मेवार केही हुन्छ अरू? राज्य सत्तामा बस्ने अनि नागरिकको जिम्मा लिन्न भन्ने त कति गैर जिम्मेवार कुरो भयो। अनि सरकार छ भनेर के भन्ने के? यो त उही पुरानाको निरन्तरता, पात्र फेरिए प्रवृत्ति केही पनि फेरिएन, पात्र मात्रै फेरिया हो, प्रवृत्ति फेरिएको छैन। र यिनीहरू, मैले त भन्दाखेरि यिनीहरू कांग्रेस, एमाले र माओवादी भन्दा पनि भयङ्कर छन्। राजनीतिक रूपमा हेर्ने हो भने यिनीहरू भयङ्कर छन्। यिनीहरूले अर्को भड्खारोमा देशलाई लैजाँदैछन्। यहाँ त चर्को स्वरले जो बोल्यो त्यो नेता हुने हो, जो चर्को स्वरले बोल्यो त्यो राम्रो हुने हो क्या त। उसलाई नीति पनि चाहिएन, सिद्धान्त पनि चाहिएन, उसको विचार के हो त्यो पनि चाहिएन।
अब अहिलेको तपाईँले चर्को बोल्ने मान्छे चाहिँ यहाँ राजनीति गर्न आउँछन्, ती मान्छे नेता हुन्छन् भन्दा बालेन्द्र शाह त बोल्दै नबोलिकन काम गरिराखेका छन् नि तपाईँले। अनि बालेन्द्र सरकारलाई नै तपाईँले नबोल्नेलाई पनि यति ठुलो आरोप त लगाउनु भएको त।
बोले त बोल्ने अरू छन् नि, नबोल्ने एउटा नबोल्ने, अब बोलेपछि कुरो बिग्रिन्छ, के बोल्ने हो र? बोल्ने बित्तिकै हङ्गामा हुन्छ, कुरो बिग्रिन्छ, के बोल्ने? ऊ बोले देख्नु भएन, सांसदमा गएर चाहिँ बोले भारतले चाहिँ नेपालले चाहिँ भारतको जमिन मिचिया छ भनेर प्रधानमन्त्री जस्तो लेभलको मान्छेबाट त्यो कुरो बोल्ने कुरो हो।
उहाँले त त्यो भन्न खोजेकै थिएन नि कि सीमा नै मिचिएको कुरा होइन, दुवैतर्फबाट पिल्लर भन्दा चाहिँ जुन 9 मिटर 14 सेन्टिमिटरको चाहिँ जुन दूरी छ त्यसको आसपासको भूभाग दुवैतर्फबाट मिचिएको छ, यसलाई समस्याको समाधान गर्न बेलायतलाई चाहिँ उपस्थित गराउनु पर्छ भन्दा ढङ्गबाट गराइदिए नि एउटा, यति कुरा त कसैले उठाएको थिएन।
के भने त? यस्ता वाहियात होइन, यस्ता वाहियात कुरामा नलाग्नुहोस्।
कसरी वाहियात कुरा
एउटा कुरो के हो भने यो चाहिँ त्यहाँको सामान्य नागरिकले, किसानले खेतीपाती गर्दाखेरि अलिकति बोर्डरमा तलमाथि भयो भने किसानले आफ्नो, सुन्नुहोस् मेरो कुरो सुन्नुहोस्, नेपाल र भारतको खुल्ला सिमाना हो।
हो, त्यसैलाई सुरक्षित बनाऊ भनेको हो नि त।
नेपालको नागरिकले भारतमा गएर काम गरेर, भारतको नागरिकले नेपालमा आएर काम गरेर केही पनि रोकटोक छैन, कुरो हो।
हो, काँडे तार पनि छैन।
उसले भनेको सुन्नुहोस्, अब अर्थ के लाग्छ? प्रधानमन्त्रीले भनेको अब अर्थ के लाग्छ भने सैन्य रूपमा मिचेको छ भन्ने लाग्छ। कहाँ मिचेको छ नेपालले? यस्ता वाहियात कुरो गरेर यस्ता कुतर्क नगर्नुहोस्।
सैनिक
होइन सुन्नुहोस्, तपाईँ होइन होइन तपाईँ पनि होइन, तपाईँले पनि के राज्यबाट केही पालित भएर पोषित भएर केही पाउनु भयो कि?
तपाईँलाई त्यति कुरा उठान गर्दाखेरि आज इन्डियाको सांसद भवनमा पनि यी कुरा उठ्यो।
अब यस्ता वाहियात कुरो नगर्ने, प्रधानमन्त्रीको लेभलबाट त्यो कुरो गर्ने भने यो एकदम कूटनीतिक रूपमा गरेको गलत भाष्य हो र यो सुनियोजित रूपमा गरेको भाष्य हो। यसले देशलाई दलदलमा फसाउँछ। यस्ता वाहियात कुरामा ताली बजाउनु जरुरी छैन। जोसुकै हुन्, गलतलाई गलत भन्नु,
भनेपछि प्रधानमन्त्रीज्यूले जुन बोलेका थिए गलत बोलेका थिए, तर एउटा झकझक्याउने काम गरे भन्ने लागेन तपाईँहरूलाई?
गलत 100% गलत। किनभने उसले बोले होइन, उसले this wrong, यो टोटल्ली रङ हो। कहाँ मिचिया छ? मिचेको पोइन्ट कहाँ? प्रधानमन्त्री जस्तो मान्छेले चाहिँ नि कुन जिल्लामा, कुन चाहिँ पालिकामा, कति नम्बर वडामा कहाँ मिचेछ?
कुरो आइराखेको थियो त, दक्षिण भेलका चाहिँ कुराहरू आएका थिए।
त्यस्ता प्रधानमन्त्री जस्तो मान्छेले वाहियात कुरा गर्ने,
तपाईँलाई चाहिँ जहाँ जहाँ तपाईँलाई चाहिँ काँडे भनेको चाहिँ हाम्रो खुल्ला सिमाना छ, जहाँ चाहिँ जग्गा जमिन जोत्ने ठाउँ छ,
ए प्रधानमन्त्री जस्तो मान्छेले यस्ता वाहियात कुरो गर्ने अहिलेसम्म नेपालमा कुनै पनि ठाउँमा, सुन्नुहोस्, कुनै पनि ठाउँमा
त्यसको लागि चाहिँ उपयुक्त पात्र बेलायत हो। बेलायतको उपस्थितिमा यो समस्या समाधान हुन सक्छ, त्रिपक्षीय छलफल गरौँ भन्ने कुरा त राखे नि।
तपाईँलाई एउटा कुरो के लाग्छ के बेलायतले नेपालको लागि काम गरिदिन्छ?
आज हाम्रो ग्रेटर नेपालको चाहिँ नक्सा कोसँग छ?
के नेपाल, है सुन्नुहोस्,
नेपालको ग्रेटरको नक्सा कोसँग छ त?
बेलायतले नेपालको लागि काम गरिदिन्छ?
होइन, बेला हाम्रो ग्रेटर नेपालको नक्सा कोसँग छ त?
बेलायतले बालेनलाई लागि काम गरिदिन्छ? के कुरो गरे यार, के बुझाइ के हो यार?
बेला ग्रेटर नेपालको नक्सा कोसँग छ त?
अच्छा ल,
त्यसो भए
ग्रेटर नेपालको नक्सा नेपाल नि छ, जो नि छ,
कसरी जोसँग पनि हुन्छ, बेलायतसँग छ मेन ग्रेटर नेपालको नक्सा, होइन र?
नेपालसँग पनि छ। अब कतिपय भएका कुराहरू जलाए यिनीहरूले होइन, साङ्गठिक रूपमा जलाए, अनि अहिले आएर तातो नछाडेका अब जमिन मिच्या छ के यो चाहिँ मैले चाहिँ कसरी यो विशुद्ध कूटनीतिक रूपमा गरिएको फेलियर हो, यो कूटनीतिक फेल हो, विशुद्ध फेल हो। त्यस्ता बोल्ने मान्छेले किन बोल्ने त? बोलेपछि चाहिँ अपजस आउँछ होइन, भन्छ नि त्यो कोही बेलामा चाहिँ मुखमा लक्ष्मी बस्या छ भन्छन् नि, त्यो मुखमै राक्षस बस्या त्यो तरिकाले बोल्छ, किन बोल्ने त? राम्रो कुरो, मिलाउने कुरो, कूटनीतिक कुरो गर्न नसक्ने, गाली गलौज गरेर कूटनीति चल्छ? चल्छ? जान्नेलाई छान्ने भन्ने, अनि यहाँ आएपछि आफ्नोलाई चाहिँ चोखाउने। एउटा कुरो बुझ्नु न तपाईँ, हिजो चाहिँ सुदन गुरुङलाई चाहिँ राज्यले चाहिँ छानबिन गर्ने भनेर एउटा नाटक गरियो, छानबिन पनि भयो, छानबिनले चोखाइयो पनि हो। त्यसपछि सुदन गुरुङले एउटा स्ट्याटस लेखेका छन्, मैले अब सबैलाई ठेगान लगाइदिन्छु भन्ने हिसाबले एउटा धम्कीपूर्ण हिसाबले चाहिँ स्ट्याटस लेखे। त्यो स्ट्याटस लेखेपछि भोलिपल्ट उसलाई गृहमन्त्रीलाई भर्ती गर्न पर्ने बाध्यता के हो यो सरकारको? कहाँबाट परिचालित छन् यिनीहरू? कसको लागि काम गरिरहेका छन् भन्ने कुरो हो क्या।
भनेपछि यो राज्य अथवा यो देश हाम्रो होइन,
नेपालीको हातमा छैन,
कन्फर्म हो।
छैन नेपाली।
अब के हुन्छ त?
मलाई लाग्छ देशमा केही समस्याहरू, जटिल समस्याहरू आउनेवाला छ। त्यो जातीय द्वन्द्व, धार्मिक द्वन्द्वको स्वरूपमा आउन सक्छ होइन, अहिले नै यसलाई नियन्त्रण नगर्ने भने। अब मलाई लाग्छ राज्य त्यो कुरोमा बढावा गरिरहेछ, त्यो कुरोलाई बढावा दिइरहेछ राज्यले नै होइन। राज्य आफै आतङ्कित पार्ने काममा लागिरहेछ। जस्तो भनौँ न, अस्ति गाडीका कुराहरू पार्किङ गरेर मिडिया हाउसहरूमा गएर पार्किङ गरेका कुराहरू आए होइन, त्यो चाहिँ राज्य सरकारमा भएका व्यक्तिहरूकै सम्बन्धित मान्छेहरूले लगेर गाडी छोडिएका र प्रहरीकै गाडीमा ती मान्छेहरू चाहिँ फिर्ता गएका, गाडी त्यहाँ पार्किङ गरेर प्रहरीको गाडीमा फिर्ता गएका र प्रहरीले समातेर लिएर गएको गाडीमा ती गाडीहरूमा कारवाही नगरेका कुराहरू आए नि, कसले गरेको रहेछ त भन्ने प्रश्न भएन र होइन। हो, त्यसकारण अब देश जटिल अवस्थामा जाँदैछ होइन। यिनी शिशिर खनाल चाहिँ चीन गएर एक चीन नीति हामी मान्छौँ पनि भन्छन्। अब यहाँबाट दलाई लामाका कार्यकर्ताहरूलाई नागरिकता बाँड्ने काम पनि गरिरहेछन्, गर्दैछन् होइन। यसले के गराउँछ नेपालमा, भोलिको दिनमा के हुन्छ भने नेपाल चाहिँ हटस्पट बन्न सक्छ, राजनीतिक हटस्पट बन्न सक्छ। त्यो खण्डमा नेपालीले पाउने दुःख हो, हैन? हामीले आफ्नो एजेन्डा भन्दा पनि यो राजनीतिक एजेन्डाहरूमा नेपाल चाहिँ लागिरहेछ क्या। जस्तो यहाँ चाहिँ पहिचानका कुरा गरिरहेछन् मान्छेहरू, पहिचान खोजिरहेछन्। आज विश्व जोगाउनको लागि परमाणु हतियारसम्म प्रयोग गर्ने यी परिस्थितिमा पुगिसके आज विश्वका देशहरू। तर नेपालमा के भइरहेछ? यहाँ जातीय रूपमा पहिचान खोजिरहेछ, धार्मिक रूपमा पहिचान खोजिरहेछ, पहिचानको नाममा आफै आफै काटामार गर्न खोजिरहेछ र राज्यले यी कुराहरूलाई संरक्षण गर्दै लिएर गइरहेछ। यहाँको राज्यले, कुरो बुझ्नु हो, यो राज्य नै लागि परिरहेछ। यो अहिले मात्र होइन, योभन्दा पहिलादेखिका राज्य सरकारहरूले यी कुराहरूमा लागि परेका छ र यो सरकार पनि त्यसलाई नै निरन्तरता दिइरहेछ। हामीले हेरौँ 100 दिनसम्म किन के गर्छन् भनेर हेरौँ, तर 100 दिनको छन्द हेर्दाखेरि अहिलेको सरकार गलत ट्र्याकमा जाँदैछ, एकदम रङ ट्र्याकमा जाँदैछ। त्यति हो।
सबैलाई समाजको लागि धन्यवाद।
धन्यवाद।